ढल्यो लाकुरी अर्कै जाल बुन नरौ माकुरी। मम्मी दिदीले बिहा गरेर गएपछि अब बाबाले हामीलाई के भन्नुहुन्छ?
ती कुराहरू
कस्तो बुद्धि बिगारेको होला। अब त्यस्तो हुन्छ नि, अब सामान्य भाषामा बुढो मान्छेसँग होइन बिहा गरेर घरबार हुन्छ कि हुँदैन भन्ने सम्मका
भनौँ न, यी चिजहरूलाई पार गरेर आउनुभयो तपाईँले। अझै छोरी मान्छेले आफ्नै मनमर्जीले बिहे गरेर गइसक्दाखेरि समाजले भन्ने कुरा, ए फलानी त पहिला गइरे फलानुसँग रे भन्ने खालका ती आक्षेपहरू कति आउँछ नि, तपाईँले त्यस्तो पाउनुभयो?
यस्तो छ। अब खासमा मेरो बुवा त्यति बेला कतारमा हुनुहुन्थ्यो होइन, अनि मेरो सानो भाइ चाहिँ सानै थियो क्या। अनि मम्मी अब खास त्यति धेरै फोनहरू पनि हुन्थेन नि त त्यति बेला त, आजभन्दा 10-12 वर्ष अगाडिको कुरा। अनि मम्मी दिदीले बिहा गरेर गएपछि अब बाबाले हामीलाई के भन्नुहुन्छ? मेरो
फकाउनु न।
रुन पर्छ मान्छेहरूलाई मनमा लागेको कुरा भन्दा। अब यस्तो छ, अब उहाँको आफ्नै थियो, तर फेरि त्यसका पछाडिका अरू सफलताहरू पनि छन् होइन।
छन्।
जस्तो त्यो एउटा धरातलबाट हामी जसरी सँगै भइयो, त्यस पछाडि मेरो काँधमा पनि अर्को चुनौती थियो क्या उहाँलाई होइन। त्यो त फेरि यो समाजको चेत पनि हो होइन। हिजो हामी रोदी बस्ने मान्छेहरूलाई नराम्रो सम्झिन्थ्यो मान्छेले होइन, घर ढिलो आउने छोरी चेलीलाई नराम्रो सम्झिन्थ्यो। त्यो त हाम्रो त त्यो समाज हो नि त होइन। हामी कुन समाजबाट, हाम्रो कुन समाजको उपज हौँ, हामी कहाँ उत्पादन भयौँ भन्ने कुराले अर्थ राख्छ। त्यो हाम्रो सोसाइटीमा जुन खालको चेत छ त्यो चेत झल्केको हो क्या होइन। त्यो भलाइ म त्यही समाजमा भएको भए मैले पनि त्यही सोच्थेँ होला। म अलि समाजलाई अलि छिटो छोडेको कारणले चाहिँ मेरो बुझाइ अलि फरक भयो, नभए त अहिले पनि समाजका कति विकृतिहरू बाँकी छन् भने होइन। त्यो त स्वभावैले दोहोरी साँझै नदेखेका मान्छेहरूलाई के हो कसो हो भन्ने पनि भयो होला। कतिले चाहिँ अब मलाई अलिकति राम्रो होस् होइन, र समाजमा यिनीहरूले विवाह गर्दैनन् भनेपछि किन अर्को नामले चिन्ने भनेर त्यसरी नै बुझ्यो होला। त्यो आफ्नै ठाउँमा छ, त्यसलाई त्यति धेरै गहिरो रूपमा मैले लिन्न, किनभने तर त्यस पछाडि चाहिँ उहाँले त्यो मलाई यसो भनेर भन्ने सुनिसके पछाडि मेरो काँधमा दुईवटा जिम्मेवारी अझ बढ्यो क्या। एउटा जिम्मेवारी परिवार चलाउनु थियो होइन, परिवार सफल बनाउनु थियो भने अर्को जिम्मेवारी उहाँको करियर जुन छ त्यसलाई चाहिँ सोसाइटीमा हिजो तपाईँले अर्को एउटा बसाइमा भन्नुभएको थियो नि, तपाईँलाई सीता परियारको श्रीमान भनेर त चिन्छ नि, तपाईँले गीत गाउन के गर्नुहुन्छ भन्ने कुरा होइन। मलाई के लाग्यो भने हो, म त्यही नामले चिनौँ न, मलाई चिन्ने एउटा समाज थियो। म विभिन्न भूमिकामा थिएँ। तपाईँले बागलुङ जिल्लामा अहिलेभन्दा 10-12 वर्ष अगाडिको मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने लगभग म नछाइएको, म नदेखिएको कुनै पनि क्षेत्र थिएन होइन। गीत सङ्गीतमा त्यहाँ महोत्सव भयो भने पूर्ण परिवारले कार्यक्रम चलाउनुपर्छ भन्ने एउटा माहौल हुन्थ्यो। म अधिकारको पक्षमा वकालत गर्थेँ, त्यसले गर्दा पुलिस प्रशासनदेखि अरू कामहरूमा जहाँ एडभोकेसी गर्नु पर्थ्यो त्यहाँ चाहिँ एउटा सचेत युवाको हिसाबले म उपस्थित हुन्थेँ। ती आफ्ना पाटाहरू थिए र सँगसँगै चाहिँ दिदीलाई पनि त्यो लेभलमा पुर्याउनुपर्छ भन्ने थियो क्या मेरो। त्यो सँगसँगै हामीले त्यो एक वर्षमा फेरि एउटा चरणलाई सुरुवात गर्यो। त्यो भनेको त्यही वर्ष नै दिदीलाई देशका केही मान्छेहरूले चिन्ने एउटा होइन पहिचान बनाउन सक्यो। राष्ट्रिय हाइलाइट्स नेपाल लोकदोहोरी अवार्ड त्यही वर्ष खुलेको थियो, त्यो दोस्रो वर्ष। अनि घनीभूत मेहनत गरियो, भोटिङ होइन। त्यति बेला थुप्रै मेरा साथीहरूले, साथी सरकारहरूले सहयोग पनि गर्नुभयो। त्यसले गर्दा राष्ट्रिय हाइलाइट्स नेपाल लोकदोहोरी अवार्ड विजेता भने ओ त्यो बहिनी त खतरा गाउने। त्यही हो, समाजलाई हामीले कता लैजान्छौँ भन्ने कुरा, कस्तो चेत दिन्छौँ भन्ने कुरा, त्यो चेतनाका हिसाबमा पनि भर पर्ने कुरा। र पहिला त्यसो भन्नेहरूले ए यो गायिका भने त खत्रै रहेछ नि त होइन, पूर्णको बुढीले त नेपालको यत्रो खतरा अवार्ड जितेछ अरे होइन। मेरो केही साथीहरूका अलि राम्रै जागिर गर्ने श्रीमती, उसको त खतरा एकै दिनमा यत्रो पैसा जित्छ अरे पुरस्कार होइन, जुन प्रतियोगितामा गयो त्यहाँ गएर कमाउने उसको त खतरा छ नि त दिनकै कमाइ होइन, राम्रै विवाह गरेर रहेछ फलानुले भन्ने त्यस्तो खालको पनि भयो। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता आउने उतार चढावहरूलाई उहाँको आँखामा आउने आँसु भयो भने उहाँलाई सम्झिँदा त्यस्तो लाग्ने हो, तर समाज कहाँबाट आइयो भन्ने कुराले फरक पार्छ होइन।
त्यही नै कुरा।
यति बुझ्ने श्रीमान पाउनु र अहिले यो सफलता पाउनु नै एकदमै ठुलो कुरा हो। हिजोको दिनमा जस्तासुकै परिस्थिति आए पनि ती चुनौतीहरूलाई पार गरेर त्यो पास्टलाई चाहिँ त्यतै छोडेर तपाईँले चाहिँ भनौँ न अहिले जुन प्रेजेन्टमा तपाईँ दौडानमा हुनुहुन्छ, दुई छोरीका बाबाआमा भइराख्दाखेरि चाहिँ जिम्मेवारीहरू धेरै छन् होइन, हामीलाई कुरेर बस्नुभएको छ, धेरै कुराकानी गर्न मन हुँदाहुँदै पनि पोखरामा आएर पनि यसरी भेटघाट गर्न पाइयो, आज छोरीको जन्मदिन पनि मनाउन पाइयो। अब दर्शकहरूसँग यसरी कुराकानी गर्दै गर्दाखेरि सीता परियारको आवाजमा गीत चाहिँ किन सुन्न पाएनौँ अथवा किन गाउन लगाउनु भएन भन्ने खालको आरोप हामीलाई आउन सक्लान्। रोएर घाँटी गाह्रो भएको छ?
होइन, यस्तो छ, अब रुने हाँस्ने भन्ने कुरा त अब त्यो भइ नै हाल्छ। खासमा मनदेखि चाहिँ भन्न मन लागेको कुरा चाहिँ के हो भने समाजमा जे जस्ता मान्छे भए पनि, घर परिवारमा जे जस्तो व्यवहार भए पनि, आफ्नो श्रीमान साथमा भएपछि साँच्चीकै संसार जितिने रहेछ कि होइन। जुन खालको व्यवहारबाट मलाई आफूलाई अलिकति बाहिर निकाल्न अप्ठ्यारो परिस्थिति थियो, त्यो समयमा उहाँले मलाई एकदमै एउटा बलियो खम्बाको हिसाबले साथ दिनुभयो र आजसम्म आइरहँदा पनि उहाँको एकदमै उत्तिकै खालको माया, उत्तिकै खालको साथ छ। बरु मैले कहिलेकाहीँ अल्छी गर्छु, आ म गर्दिनँ, म सक्दिनँ भन्छु, होइन उहाँले गर्नुपर्छ भनेर के हुन्छ नि धकेलिरहनुहुन्छ। त्यसैले नै दर्शक श्रोताहरूले मलाई सीता परियार भनेर चिनिराख्नु भएको छ, चिन्न पाउनु भएको छ। त्यो सबै then उहाँलाई जान्छ। अब
ढुङ्गोलाई मूर्ति बनाउन गाह्रो हुन्छ, माटोलाई चाहिँ सजिलो हुन्छ होइन। त्यो माटो कमलो माटो भएकै कारणले मूर्ति बन्ने हो, छिटो मूर्ति बनेको हो। त्यो उहाँसँग आफ्नो प्रतिभा हुने थिएन भने त हामीले बनाएर हुने थिएन नि त होइन।
एकदमै।
त्यो त उहाँले आफूले उहाँसँग भएको क्षमता थियो, त्यसमा चाहिँ हामीले चाहिँ मैले पनि त्यसलाई वातावरण निर्माण गर्दै गएँ होइन। अनि त्यस पछाडि चाहिँ छोरीले पनि साथ दिँदै गइन्। अब छोरीहरूले पनि उहाँको यात्रामा होइन कहिले रुने कराउने रोक्ने त्यस्तो छैन होइन, मम्मीको यो करियर छ भन्नेको हिसाबले चाहिँ छोरीहरूले पनि साथ दिन्छन्। आमाले पनि माइतबाट पनि आमा यहाँ आएर बसिदिनुहुन्छ, घरबाट नि आमा यता होइन बुहारी हिँड्नु पऱ्यो भने पछाडि बसिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ वातावरण निर्माण गर्ने कुरा चाहिँ अब हामीले उहाँमा भएको प्रतिभालाई मात्रै वातावरण निर्माण गरिदिएको र त्यसको श्रेय चाहिँ सबैभन्दा बढी चाहिँ कान्छी छोरीलाई जान्छ क्या। किनभने धेरै कुरा उनले एउटा पाको उमेरकोले जस्तो गरेर सहन्छन्। मम्मी जाने बेला हामी त बच्चालाई छोड्न गाह्रो मान्थ्यौँ होइन, बच्चा मम्मीलाई छोड्न, तर कान्छी छोरीले चाहिँ बाई गरेर जति बेला पनि पठाउन कि म कार्यक्रममा हेर्दैछु नि त के भाइ यस्तो टाइपको
मैले पनि आज छोरीको जन्मदिन होइन, एकदमै के त्यो फोटो पनि पोस्ट गरौँ कि नगरौँ जस्तो भइरहेको थियो। अनि फेरि होइन पोस्ट गर्छु, किनकि फेरि भोलि एउटा मेमोरी पनि हो होइन, फोटो फेसबुकमा राख्नु भनेको भनेर राखेँ। अनि के लेख्ने होला त जस्तो लाग्यो। फेरि अब धेरै के लेखिरहनु, अनि म एकदमै आफै पनि छक्क पर्छु कि सानोलाई देखेर। म कार्यक्रममा जाने हो होइन, यताउता केही भन्ने थाहा पाएपछि उनलाई नभनिकन जाँदा चाहिँ गाह्रो हुन्छ, मम्मी कहाँ गयो, कहिले आउनुहुन्छ भन्ने कुराले चाहिँ अलि बढी आत्तिने। नभए सानो म यसरी जाँदैछु, तिमी बाबासँग, दिदीसँग अथवा माइजूसँग, आमासँग होइन जोसँग हुन्छ उहाँसँग बस है भन्दा मैले जोसँग राखिदिन्छु उहाँलाई चाहिँ एकदमै सहर्ष स्वीकार्ने के नानीले, नानीको एकदमै त्यो बानी। अब उनी त ठुली भइसकिन्, उनलाई धेरै जसो कुरा थाहा छ। मेरो बाबु मम्मीको नामले मेरो स्कुलमा मेरो साथीहरूले थुप्रैजनाले चिन्नुहुन्छ हजुरलाई, तिमी त सेलिब्रेटीको छोरी है पनि भन्नुहुन्छ। हजुर स्कुलमा जानुभयो भने फोटो खिच्न पनि मेरो थुप्रै साथीहरू आउनुहुन्छ, तिम्रो मम्मीलाई अटोग्राफ दिन भन है पनि भन्नुहुन्छ भन्छन्। उनी धेरै बुझ्ने छिन्। सानो छोरी त त्यति बुझ्ने भइसकेको छैन नि त उसको उमेरका हिसाबले, तर त्यो भगवान्ले कस्तो खालको शक्ति दिएर पठाउनु भएको होला के, जो के जे खाऊ भने पनि ओके, जे कुरालाई पनि सजिलैसँग स्वीकार गर्न सक्छिन् सानोले। र म उनलाई लगभग 6 महिनादेखि नै, उनलाई चाहिँ मैले 3 3.5 वर्षसम्म सँगै हिँडालेको हो। सानोलाई 6 महिनाबाट छोडेर सँगै हिँडेँ। यो यात्रामा सबभन्दा पछिल्लो समयमा चाहिँ सानो छोरी जन्मेपछि अलिकति मेरो व्यस्तता बढ्यो।
त्यो लक पनि हो, लकी चाहिँ हाम्रो हो।
त्यो यात्रामा सानो छोरीले जे कुरालाई पनि सजिलैसँग स्वीकार गरिन्। म छोरीलाई एकदमै अब के भन्ने होइन, एकदमै के त्यो भगवान्ले नै तिम्रो मम्मीले यो गर्नुपर्छ, तिमी यस्तो बनेर जाऊ है भनेर पठाएको एउटा उपहार मेरो सानो छोरी।
ओके, गीतको कुरा अब यो रह्यो छोरीका जन्मदिनका कुरा।
गीतको कुरा आइरहेको थियो,
हजुर,
अब अन्तिममा जाँदा जाँदै हामी गीत सुनेर छुट्टिन्छौँ।
कस्तो खालको गीत गाउने होला त अब?
पछिल्लो चरणको आफ्नै गीत होइन।
पछिल्लो समयमा रेशम निर्दोष प्रिय कलाकार दर्शक श्रोताजीहरूको, त्यसै गरी मेरो आवाज, आदरणीय रमेश विजी दाईको शब्द, एसबिएन किस्मतजीको एरेन्ज र हामी दुवैजना को अभिनय र उहाँ बेहुलो पनि हुनुभएको छ र हामीले त्यसरी बिहे भागेर गरे पनि त्यहाँ चाहिँ
म बेहुलो भएको छु नि त साँच्चीकै हो,
रहर पुरा गर्नुभएछ
बेहुला बेहुलीको रहर पुरा गऱ्यौँ। तर कति
तर नसुहाउने रहेछ है अलि अलि।
है।
अब उमेर अलि अलि पाको भए पछाडि चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ क्या
अलि त्यो अलि अरू अरू जिम्मेवारीले गर्दाखेरि त अब त्यो हुन्छ नि गीत पनि अब भिडियो कस्तो के भन्ने सबै त्यो जिम्मेवारी उतार्दा त्यो अलि रहर चाहिँ कम भएको होला।
जिम्मेवारी।
र यो गीतको लगानीकर्ता
पूर्ण परियार।
पूर्ण परियारजी, हजुरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु म। हजुरले मेरो हरेक यात्रा सहज बनाइदिनु भएको छ, अझै पनि सहज बनाइदिनु होला। कहिलेकाहीँ चाहिँ अलि झनक्क नरिसाउनु होला
ए
भन्दै गाउन चाहन्छु, स्वीकार्नु होला। मलाई मात्रै उसैको लत बास्यो, उसैको लत बास्यो, घाउ बानो हुँदा नि खत बास्यो, ढल्यो लाकुरी, ढल्यो लाकुरी, अर्कै जाल बुन नरौ माकुरी, ढल्यो लाकुरी, अर्कै जाल बुन नरौ माकुरी। धन्यवाद। अलि कस्तो के स्वास्थ्य पनि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, त्यसैले अलि सर स्वर नपुग्यो भने मिलाएर सुनिदिनु होला।
ओके, फेरि पनि यो सुन्दर परिवारलाई यस्तै सुखी खुसी देख्न पाइयोस्। कान्छी छोरी अघि साथमै हुनुहुन्थ्यो, छोरी यहाँ नभए पनि फेरि पनि जन्मदिनको एकदमै धेरै शुभकामनासँगै यो सुन्दर परिवारले यो अमूल्य समय दिनुभयो, त्यसको लागि पनि यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्दै अन्तिममा केही छ हामी बस्नुभएका आम दर्शकहरूलाई एकपुष्ट रूपमा कसले भन्नुहुन्छ? हजुरले भन्नुहुन्छ कि दिदीले भन्नुहुन्छ?
जसले भने नि हुन्छ। अब खास गरिकन राजु परियार दाइले चाहिँ एउटा पहिले पहिले भन्नुहुन्थ्यो क्या, थानकोट काटेपछि कुकुर पनि राष्ट्रिय कुकुर हुन्छ भनेर होइन। हामी जस्तो मफसलमा बसेर सङ्घर्ष गरिरहेका, समाज पनि चलाइरहेका, जीवन पनि चलाइरहेका र गीत सङ्गीतमा पनि होइन, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा लामो समयदेखि आबद्ध भएर जिल्लाको सचिव, अध्यक्ष होइन, अनि अञ्चलको पनि महासचिव हुँदै, प्रदेशको सचिव, वरिष्ठ उपाध्यक्ष हुँदै निर्वाचनमा मैले पराजित भोगिसके पछाडि पनि म निरन्तर लागिरहेको र त्यो क्षेत्रमा झुन्डिरहेको होइन। र मेरा केही समकक्षीहरू जस्तो प्रहलाद सुवेदी लगायतका, प्रकाश सपुत लगायतका केही साथीहरू भाइहरूले एउटा देशमा आफ्नो नाम स्थापित गरिसकेका र त्यही क्षेत्रबाट आएर पनि मैले बिस्तारै चाहिँ मोफसलमा रहेर परिवार पनि चलाउने, गीत सङ्गीतमा पनि समय अगाडि सीताजीले भन्नुभयो लगानीको हिसाबले होस्, परिवार समर्पित गरेर होस् होइन, भइरहेको यो परिवारलाई चाहिँ यिनीहरूको के छ केही बुझाउन भन्ने हिसाबले हजुरले जुन खालको समय होइन हामीलाई पनि खर्च गर्नका लागि तयार हुनुभयो र यति लामो तपाईँको महत्त्वपूर्ण समय तपाईँको चर्चित मिडिया मार्फत लैजानका लागि हामीलाई पनि जुन बोल्ने ती आफ्ना अनुभवहरू बताउने समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र सीता परियार खास गरिकन हामी त छँदैछौँ, छोरीले पनि गाउँछिन्, डान्स पनि गर्छिन्, उनले आफ्नो स्कुलमा चाहिँ गाउने नाच्ने दुइटै गर्छिन्, उनले राम्रै पनि छ। र हाम्रो परिवारको सबैभन्दा गीत सङ्गीतमा लागेको अहिलेलाई चाहिँ हामीले अगाडि सीता परियार नै हो हाम्रो परिवारको कलाकार भनेर चिनाउँछौँ कि हामी भन्दा पनि। र उहाँलाई साथ दिने सबै दर्शक श्रोताहरू अहिलेसम्म जसरी दिनुभएको छ, उहाँले गाएका लाइभ दोहोरी हुन्, उहाँले गाएका अरू अफिसियल गीतहरू हुन् होइन, देश विदेशबाट जसले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, प्रोत्साहन गर्नुभएको छ, उहाँहरूलाई पनि यही आजको दिनमा हाम्रो कान्छे छोरीको जन्मदिनको अवसर पारेर बस्दै गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much. Thank you.
Thank you so much mega star हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र विशेष गरी एकदमै मेरो प्यारी बहिनी, एकदमै मलाई त किन किन एकदमै राम्री लाग्छ।
ल
ब्युटिफुल, मेरो घरकै ब्युटिफुल बहिनीलाई धेरै धेरै धन्यवाद।
घरकै बहिनी जस्तो भन्नुहुन्छ उहाँले।
यसरी मेरो परिवार नै राखेर सँगै एउटा दर्शक श्रोताहरूसँग दुःख सुख साट्ने जुन अवसर दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद र सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार।
Thank you, thank you.
हस्।